प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अथवा अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजी हुनुहुन्छ, उहाँहरूले भनेको विषयलाई मैले आधार मान्दाखेरि उहाँहरूले मिथ्याङ्क देखाएर कुलमानलाई हिरो बनाउनु भयो, हामीले चाहिँ जियो वास्तविकता त्यही देखाउँ भन्नुभएको छ।
उहाँहरूले मेरो एकदम प्रष्ट कुरा छ, कतिपय साथीहरू, मैले अहिले व्यक्ति त भन्दैन, कतिपय साथीहरू र कतिपय मान्छेहरू विद्युत प्राधिकरणलाई उत्पादनमा भाग लिएको मन पर्दैन, आयोजनाहरूमा विद्युत प्राधिकरणले लगानी गरेको मन पर्दैन, राज्यको सहभागिता मन पर्दैन।
डेडिकेटेड तथा ट्रङ्क लाइनको त्यो बक्यौताको विवाद पनि छ, त्यसले हिसाबमा तलमाथि पार्यो, कुलमानले त्यसलाई देखाएर नाफा पनि देखाए भन्ने विषय पनि छ। तपाईँहरू पनि एउटा समय चाहिँ सरकारमा रहनुभयो, तपाईँ आफै चाहिँ त्यो विभागीय मन्त्री हुनुभयो, तपाईँहरूले त्यतिखेर किन ध्यान दिनु भएन यो विषयलाई?
हामीले उठाउने त निर्णय गरि नै राखिरहेका छौँ त, निर्णय गरिराखेका छौँ हामीले।
तपाईँले स्वयं 15 महिनामा किन गर्नु भएन भन्ने प्रश्न त उठ्ला।
हामीले उठाएको बेला बखतमा केही उठे पनि छ।
अहिलेका प्रधानमन्त्रीले सार्वजनिक फोरममै संसदमै तपाईँहरूकै अगाडि भनेका विषय पनि यो उद्योगीसँग बार्गेनिङको काम चाहिँ अघिल्लो सरकारले गर्यो। आमले बुझ्दाखेरि, किनकि आमले त प्रश्न हेरिराखेका हुन्छ,
फुलको आँखामा फुलै संसार भन्छन् नि, काँडाको आँखामा काँडै संसार पनि भन्छन्। अब उहाँहरू जे गरिराख्नु भएको छ त्यही कुरा यहाँ भने हो। त एउटा प्रवृत्ति छ, यो व्यवस्था नै समस्या हो र यो व्यवस्था नै उल्टाउनु पर्दछ भनेर लागि नै राखिरहेका छन्।
त्यो राजावादी शक्ति
अर्को राजवादी शक्तिहरू त्यसमा लागि नै राखिरहेका छन्।
कि अहिलेको सत्ताधारी त होइन नि यो विषय,
अब दोस्रो प्रवृत्तिको रूपमा म सत्ताधारीहरूलाई म दोस्रो प्रवृत्तिमा राख्छु। सत्ताधारीहरूले अहिले नै यो व्यवस्था उल्टाउने कुरा गरिदिइराखेका छैनन्, तर यो व्यवस्थाका प्रगतिशील मूल्यहरू जे हुन्, यसका सकारात्मक मूल्यहरू, सकारात्मक जनपक्षीय प्रगतिशील मूल्यहरू जे हुन् त्यसलाई निष्प्रभावी बनाउने कुरा कोसिसमा लागिराखेका छन् सत्ताधारीहरू।
समानुपातिक समावेशीदेखि लिएर विभिन्न विषय। तपाईँहरूले दिनदिनै सरकार ढल्छ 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 भनिरहनुहुन्छ, यो खास बुझेर भन्नुहुन्छ कि सतह हिसाबले भन्नुहुन्छ कि सरकारलाई तर्साएको कि यो के हो?
सरकार ढल्छ, सरकारकै कर्मको कारणले ढल्छ भनिराखेका छौँ हामी।
ल जनतासँग जाने विषय ल प्राथमिकतामा पर्यो मानौँ, तपाईँहरू आफै फेरिनु भएको स्थिति छ, तपाईँहरू सुकिला मुकिला हुनुभएको छ। हिजो तपाईँहरूको शब्दलाई सापट्टि लिँदा जनतासँग जाँदाखेरि साक्षात्कार गर्दाखेरि गन्ध त फरक आउला नि, फेरि सहनुहुन्छ?
अलिअलि होइन, अलिअलि हामी अलि बढी सुकिला भएका छौँ, जनता पनि सुकिला बनाउँदै लगिराखेकै छौँ, जनता पनि सुकिलै हुँदै गइराखेका छ। हाम्रो होइन जनताको बिचमा जानलाई नि हामी त्यति बेलामा पनि सहर बजारतिर पनि बस्ने, गाउँतिर पनि बस्ने, अब त्यो एडप्टेसनको निम्ति हामीलाई धेरै गाह्रो हुँदैन थियो।
बानी फेरिएपछि असहज हुन्छ कि? दर्शकवृन्द नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। आजको श्रृङ्खलामा मसँग नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग मैले पछिल्लो विद्युत प्राधिकरणले जारी गरेको श्वेतपत्र र श्वेतपत्रसँगै विद्युत प्राधिकरणमाथि उठेको प्रश्न र सँगसँगै अहिलेको समसामयिक राजनीतिक घटनाक्रम कता जाँदैछ, के हुँदैछ, प्रमुख प्रतिपक्षी दलको हिसाबले माओवादीले यो विषयलाई कसरी हेरेको छ भन्ने कोणबाट छलफल गर्नेछु। उहाँलाई स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छु।
मैले थोरै पृष्ठभूमिमा पनि बताएँ, अहिलेको विद्युत प्राधिकरणको श्वेतपत्रसँगै प्राधिकरणमाथि आम रूपमा प्रश्न उठेको छ। यो श्वेतपत्र खास के हो? तपाईँ तत्कालीन विभागीय मन्त्रीको हिसाबले यसलाई कसरी लिनुभएको छ? विषय त्यहाँबाट सुरु गरौँ।
मलाई लाग्छ अब अरू कतिपय कुराहरू नियमित विषयहरू छन्। कुनै पनि एउटा नयाँ नेतृत्व संस्थानमा आउँदाखेरि म के गर्नेछु, अब अहिलेको अवस्था के छ संस्थानको, आफ्नो एउटा सोच के छ, आफ्नो रणनीति कार्यनीतिहरू के छन् भन्ने बारेमा सार्वजनिक गर्ने कुरा सामान्यतः परम्पराकै कुरा भयो। अब तर त्यो परम्पराभित्र श्वेतपत्रमा कतिपय सन्दर्भहरू, विषयहरू केही आग्रहसहित आएको जस्तो पनि अनुभूति हुन्छ।
आग्रह।
किनकि एउटा आग्रह इन the sense पछिल्लो जे विद्युत प्राधिकरणको एमडीको बारेमा निर्णय भयो, त्यो निर्णयले उत्पन्न गरेका केही असहजताहरू थिए, प्रश्नहरू थिए, मानिसका जिज्ञासाहरू थिए। यो सन्दर्भमा त्यो निर्णयको औचित्यलाई जबरजस्त साबित गर्ने कोसिस त्यो श्वेतपत्रमा भएको जस्तो मैले अनुभूति गर्छु, ताकि अब विगतमा राम्रो काम त्यति भइरहेको थिएन भन्ने कुरोलाई प्रस्तुत गरेर पछिल्लो यो निर्णयको औचित्यलाई साबित गर्ने कोसिस भएको जस्तो पनि ठान्छु म कतिपय सन्दर्भमा।
भन्नाले तपाईँले त्यो तथ्याङ्क जसरी श्वेतपत्रमा जारी गरियो त्यो चाहिँ मिथ्याङ्क हो। त्यहाँ जस्तो विषयहरू उठान भएको छ तीनवटा, मुख्यतः नाफा नोक्सानको विषय, विद्युतीकरणको विषय, चुहाटको विषय, मुख्य तथ्याङ्क त्यसलाई आधार मानिएको छ। के यी फेकै हुन्?
होइन, अहिले मलाई लाग्छ जस्तो विद्युतीकरणको विषयमा हामीले टोटल सम्पूर्ण विद्युतीकरणको एउटा रिपोर्टिङ हुने गर्दथ्यो। त्यो विद्युतीकरणमा विद्युत प्राधिकरणले निर्वाह गर्ने भूमिका, विद्युत प्राधिकरणले गरेको योगदान प्लस हामी त वैकल्पिक ऊर्जाको माध्यमबाट पनि विद्युतीकरण त देशभरिमा गरिराखेका छौँ नि
त्यो अर्को पाटो सँगसँगै जोडिएको पाटो पनि छ।
त, जोडिएको पाटो छ। र देशमा सम्पूर्ण रूपले आज कति चाहिँ विद्युतीकरण भएको छ भन्ने कुरा एकमुष्ट रूपमा आउँदाखेरि त्यो एउटा तथ्याङ्क आउँछ,
राष्ट्रिय प्रसारणको मात्रै तथ्याङ्कलाई हेरेर चाहिँ त्यसले पुग्दैन।
पुग्दैन। त त्यस कारणले त्यसको हाम्रो वैकल्पिक ऊर्जा समेतको स्थितिलाई हेरेर विद्युतीकरणको बारेमा हाम्रो आजको कभरेज एरिया कति हो भनेर भन्नुपर्ने हुन्छ। मलाई लाग्छ विद्युत प्राधिकरणले आफ्नो सन्दर्भबाट मात्र कुरो गरेको होला, अब त्यसमा वैकल्पिक ऊर्जा समेतकोलाई जोडेर हेर्नुपर्ने हुन्छ विद्युतीकरणको सन्दर्भमा।
हजुर,
अब दोस्रो कुरा तपाईँले उठाउनु भएको चुहावटको विषयमा हो। अब चुहावटको नियन्त्रण त हुँदै गइराखेकै छ। अब अहिले पछिल्लो उहाँहरू आइसकेपछि पछिल्लो सन्दर्भमा विद्युत प्राधिकरणमा जे गतिविधिहरू, जे जस्ता गतिविधिहरू भए, जे जस्तो अब अलिकति अस्थिरताको मनोदशा, मनोविज्ञान, लिडरसिप कति बेला के हुने हो भन्ने कुराले त काम कारबाहीमा त प्रभाव पार्छ नै, जरुर पार्छ।
स्वाभाविक। त्यो बिचमा उहाँ हामीले देखेको नै कुलमान चाहिँ त्यो बिचमा हैरानीमा पनि हुनुहुन्थ्यो लामै समय।
स्वाभाविक त्यसमा चाहिँ प्रतिबिम्बन हुन्छ नै हुन्छ। हो, एउटा त लिडरसिपमाथिको मनोवैज्ञानिक दबावको कारणले पर्ने प्रभाव भयो। दोस्रो लिडरसिप मनोवैज्ञानिक प्रभावमा रहँदा अथवा लिडरसिप कति बेला रहने हो होइन भन्ने कुराले होल ऱ्याङ्क एन्ड फाइलमा पर्ने प्रभावको कुराकानी हुन्छ। अब त्यो परिस्थितिमा होल ऱ्याङ्क एन्ड फाइलले जिम्मेवारीपूर्वक काम गर्ने नगर्ने विषयहरू हुन्छ, त्यसलाई प्रभाव पारिराखेको हुन्छ र यो समग्र कुराले घटेको कुरा त्यसमा त त्यो निर्विवाद भन्न सकिन्छ।
यद्यपि उहाँको कार्यकालमा चुहावट चाहिँ घटेको विषय चाहिँ अहिलेको नेतृत्वले स्वीकार गर्छ।
त्यसकारण त्यो थियो। अन्तिम अवस्थातिर आइपुग्दा के भएको छ त्यो मैले पनि बुझ्नुपर्छ। तर समग्रमा अघिल्लो कार्यकालमा सम्म हेर्दाखेरि म आफू त्यहाँ बसेर हेर्दाखेरि चुहावट चाहिँ जरुर चुहावटको मात्रा घट्दै गइराखेको छ, त्यसमा उल्लेख्य उपलब्धि आएको छ।
यो मुख्य त्यसमा चाहिँ श्वेतपत्रको नाफा नोक्सानको विषय चाहिँ यसलाई कसरी हेर्नु भयो?
अब रह्यो अब अर्को, अब नाफा नोक्सानको विषय छ। अब नाफा नोक्सानको विषय नेटवर्कको कुरा छ, क्यासको कुरा, त्यसैमा घुमिराखेको छ क्या त्यो विषय।
कतिपय प्राविधिक छन्, आमले नबुझ्ने विषय पनि छन्,
अब प्राविधिक छन् त्यसमा घुमिराखेको छ। एउटा संस्थानको नाफा र नोक्सानको विषय लिएर चाहिँ बैङ्कमा राख्ने त होइन नि। एउटा संस्थानले पुँजी चाहिँ त्यो त पुनरुत्पादनमा नलागेपछि त त्यो त पुँजी हुँदैन, निष्क्रिय बाकसभित्र बस्यो लगानी नै हुन्छ नि।
विभिन्न विभिन्न शीर्षकमा लगानी नै हुन्छ त्यो।
त्यो त पुँजी भनेको त अब त्यो पुनरुत्पादनको प्रक्रियामा लाग्छ, पुनरुत्पादनको काममा लाग्छ। त्यस कारणले विद्युत प्राधिकरणले दुई तिनवटा क्षेत्रमा हेर्नुपर्छ विद्युत प्राधिकरणको भूमिकालाई। एउटा त यसलाई मैले विद्युत प्राधिकरणले खेलेको भूमिकालाई र गरेको योगदानलाई अथवा अघिल्लो लिडरसिपले गरेको योगदानलाई मैले दुईवटा पार्टबाट व्याख्या गर्न सजिलो हुन्छ होला। एउटा खुद नाफाको दृष्टिले हेर्दाखेरि नेट प्रफिटमै तपाईँले हेर्दाखेरि जति उत्पादन भएको छ त्यो पुनरुत्पादनमा जानु गइराखेको छ, विभिन्न आयोजनाहरूमा लगानी भइराखेको छ, त्यो लगानीको प्रतिफल आउला। अब यो नाफा भनेको त यो सबै कुरा जोडेर नै नाफा हुने हो नि,
त्यो बिचको अवधिलाई हेऱ्यो भने अर्बौँ चाहिँ लगानी पनि भएको थियो।
लगानी पनि भएको छ। त्यस कारण त्यो नाफा जे कुलमानजीको पालामा कुलमानजीले भन्ने गरिराख्नु भएको थियो त्यो नाफा यथार्थ नै हो। अब क्यासकै हिसाबले पनि 10-11 अर्ब छ भन्ने कुरा त डिपोजिट छ भन्ने कुरा त भनेका उहाँले नै स्वीकार गर्नुभएको छ।
हितेन्द्रजीले नै स्वीकार गरे विषय हो।
त्यस कारण यसमा धेरै कन्फ्युजन क्रिएट गर्नुपर्ने र धुवाको एउटा पहाड खडा गर्नुपर्ने कुनै जरुरी छैन जस्तो मलाई लाग्दछ यो सन्दर्भमा।
भन्नाले जसरी उहाँ एउटा भाष्य बनाउन खोजिएको थियो कुलमानजी चाहिँ बेठिक भनेर, त्यो चाहिँ भएन भन्न खोज्नु भयो।
अब अर्को कुरा यो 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 चाहिँ मैले यो यसकारण त्यो भाष्य तयार गर्ने कोसिस भइराखेको छ कि यो निर्णय सही थियो भन्ने साबित गर्नको लागि त्यो विद्युत प्राधिकरण नाफामा थिएन अथवा फेक तथ्याङ्क लिएर बसेको थियो, यस खालको एउटा भाष्य निर्माण गरेर आफ्नो त्यो गलत निर्णयलाई ढाकछोप गर्ने यो प्रयत्न हो।
यद्यपि हामीले यसमा चाहिँ जस्तो महालेखाको तथ्याङ्कलाई पनि धेरै पर पन्छाउन मिल्दैन।
मेरो बुझाइ यति मात्र।
महालेखाको तथ्याङ्क अनुसार हेर्दाखेरि त केही त्रुटि त भएको भनेर त स्वीकार गर्न मिल्ला नि त। फेरि
होइन, महालेखाले सुझावहरू कतिपय दिइराखेको हुन्छ, त्यसलाई उसले एड्रेस गरेर लगिराखेको हुन्छ, फेरि एड्रेस गरेर लग्छ। अब त्यो विषयमा चाहिँ उसलाई यो महसुलहरू जति छ त्यो त्यसलाई चाहिँ असुल गर्नु भनेर भन्छ होइन। कतिपय यस्ता विषयहरू हुन्छन्, त्यो असुल गर्नको लागि प्रयत्न गरिराखेका हुन्छ। त्यो एउटा एमडीको प्रयासले मात्रै पनि चाहिँ
कतिपय नाफा नोक्सानका विषय चाहिँ कागजी बनाइयो, त्यसपछि सहायक कम्पनीको नाममा लगानी गरेर अलपत्र पारियोदेखि लिएर विषय उठाएछन्।
उहाँहरूले कागजी यसमा
यसलाई चाहिँ के भन्ने?
अब लगानीलाई अल्पत्र मान्ने, लगानीलाई अल्पत्र भन्न त भएन।
यो महालेखाले उठाएको विषय भन्दैछु मैले,
लगानीलाई अल्पत्रको महालेखाले कतिपय अल्पत्रै भनेर चाहिँ शब्द मलाई चाहिँ त्यो लाग्दैन, अल्पत्रै शब्द प्रयोग गरेको छ भने मलाई लाग्दैन। अनि त्यस दुरुपयोग होइन होइन होइन, लगानीलाई दुरुपयोग भन्न मिल्छ, लगानी भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ।
दुरुपयोग भयो कि भन्ने आशंकाको विषय छ त्यहाँ।
विद्युत प्राधिकरणको काम भने एक थरी मान्छेहरूले, तपाईँ यसलाई अलिकति अलि पर गएर हेर्नुहुन्छ भने एक थरी मान्छे विद्युत प्राधिकरण उत्पादनमा भाग नलियोस्, राज्यले उत्पादनमा भाग लिनु हुँदैन भन्ने एउटा दृष्टिकोण बोकेर बसिराखेका छन् र उनीहरूले एउटा आग्रह राख्छन्, विद्युत प्राधिकरणले उत्पादनमा भाग लिनु हुँदैन, उत्पादकरणले आयोजनाहरू सञ्चालन गर्नु हुँदैन, खोजिनुपर्छ, आयोजना सञ्चालन गर्नु हुँदैन।
भन्न खोजेको विद्युत प्राधिकरणलाई चाहिँ त्यसको विकल्प खोजिनुपर्छ भन्ने कोणबाट छलफल।
विद्युत प्राधिकरणलाई विशुद्ध यो डिस्ट्रिब्युसनको काममा मात्र चाहिँ सीमित गर्नुपर्दछ, वितरणमा मात्र सीमित गर्नुपर्दछ भन्ने एक थरी सोच छ, एउटा स्कुल अफ थट छ।
यो जस्तो आरोपितको अहिलेको सत्ता पक्षहरूको मैले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अथवा अहिलेका ऊर्जा मन्त्री दीपक खड्काजी हुनुहुन्छ, उहाँहरूले भनेको विषयलाई मैले आधार मान्दाखेरि उहाँहरूले मिथ्याङ्क देखाएर कुलमानलाई हिरो बनाउनु भयो, हामीले चाहिँ जियो वास्तविकता त्यही देखाउँ भन्नुभएको छ उहाँले।
त त्यसकारण त्यो स्कुल अफ थट उहाँहरूले मेरो एकदम प्रष्ट कुरा छ, कतिपय साथीहरू, मैले अहिले व्यक्ति त भन्दैन, कतिपय साथीहरू र कतिपय मान्छेहरू विद्युत प्राधिकरणलाई उत्पादनमा भाग लिएको मन पर्दैन, आयोजनाहरूमा विद्युत प्राधिकरणले लगानी गरेको मन पर्दैन, राज्यको सहभागिता मन पर्दैन। उहाँहरू त भएका राज्यका संस्थानहरूलाई चाहिँ निजीकरणतिर लैजाने, व्यक्तिको हातमा सुम्पने, अब त्यो दौडमा भइराखेकाहरूको लागि अनि विद्युत प्राधिकरणले मात्र त्यो एउटा सेवाको काम, वितरणको काम मात्र छोडेर, वितरणको काम मात्र गर्नुपर्नेमा त्यो छोडेर कहाँ उत्पादनमा भाग लिन गएको भन्ने खालका केही आग्रहहरूले पनि काम गरेको छ त्यहाँ भनेर।
भन्न खोजेको अहिलेका प्रधानमन्त्री, मूलत अहिलेका प्रधानमन्त्री ऊर्जा मन्त्री चाहिँ योजनाबद्ध प्राधिकरणलाई सिद्ध्याउने हिसाबले लाग्नु भएको छ।
त्यसकारण त्यो लगानी गर्नु, म अहिले तपाईँ यसरी नजानु न, मलाई त्यो रूपमा पनि तपाईँको त्यो त प्रश्न त तपाईँको भयो, यो शब्द पनि तपाईँको भयो। अब मैले के भनिराखेको छु भन्दाखेरि विद्युत प्राधिकरणले लगानी गरिराखेको छ, त्यो लगानी आवश्यक ठाउँमा गरिराखेको छ, त्यसले राष्ट्रिय हित गर्छ, विद्युत प्राधिकरण स्वयंलाई पनि हित गर्छ र त्यसलाई चाहिँ सस्टेनेबल बनाउँछ भन्ने कुरामा मेरो बुझाइ छ। त्यसकारण त्यो कुनै मिथ्याङ्क कुरा होइन, तथ्याङ्क नै हो। त्यति मात्र होइन, विद्युत प्राधिकरणले अर्को सामाजिक दायित्व पनि पुरा गर्यो। त्यो भनेको सरकारले 20% 20 युनिटसम्म उपभोग गर्ने उपभोक्ताहरूलाई निःशुल्क बिजुली अब वितरण गर्ने, प्रदान गर्ने निर्णय गरेको थियो।
तपाईँहरूको कार्यकालमा भयो, त्यसको चाहिँ जनताले पनि मूल्याङ्कन गरेको हिसाब छ।
र त्यो करिब तपाईँको 50% उपभोक्ताहरूले, 50% उपभोक्ताहरूले त्यो निःशुल्क सेवा चाहिँ उपभोग गरिराखेका छन् र त्यसको लायबिलिटी, दायित्व विद्युत प्राधिकरणले बोकिराखेका छ। एक
त्यसको कारण हिसाब विवरणमा तलमाथि पनि भएको स्थिति हो।
त्यो त्यो विद्युत प्राधिकरणले नै बेहोरिराखेका छ। सरकारले घोषणा गर्यो अब र विद्युत प्राधिकरणले त्यो बेहोर गरिराखेको छ। एक दोस्रो कुरा, तपाईँ कृषि क्षेत्रमा अहिले सिँचाइको लागि चाहिँ ऊर्जाको कुरा भइराखेको छ, एकदम सहुलियत शुल्कमा, महसुलमा अब सिँचाइको निम्ति चाहिँ ऊर्जाको उपयोग भइराखेको छ। त यी कामहरू समेत एक्स्ट्रा गरिराखेको छ विद्युत प्राधिकरणले र यो सबै कुराको उपयुक्त व्यवस्थापन जो अघिल्लो सरकारको पालामा र विद्युत प्राधिकरणको दृष्टिले हेर्दाखेरि त्यहाँको कार्यकारी निर्देशक कुलमानजी हुनुहुन्थ्यो, उहाँहरूको पनि कुशल व्यवस्थापनमा यी सबै कामहरू सम्भव भइराखेका छन्।
यो विवरणमा अलिकति बढी मान्छेहरूले जोड दिएको विषय डेडिकेटेड तथा ट्रङ्क लाइनको त्यो बक्यौताको विवाद पनि छ, त्यसले हिसाबमा तलमाथि पार्यो, कुलमानले त्यसलाई देखाएर नाफा पनि देखाए भन्ने विषय पनि छ। यसलाई चाहिँ आम रूपले चाहिँ आम रूपले प्रश्न उठाएका छन्।
त उठाउनु पर्ने रकमलाई कस्तो कुरा गर्ने?
तपाईँहरू पनि एउटा समय चाहिँ सरकारमा रहनुभयो, तपाईँ आफै चाहिँ त्यो विभागीय मन्त्री हुनुभयो, तपाईँहरूले त्यतिखेर किन ध्यान दिनु भएन यो विषयलाई?
हामीले उठाउने त निर्णय गरि नै राखिरहेका छौँ त, निर्णय गरिराखेका छौँ हामीले। अब
तपाईँ 15 महिना मन्त्रीको कार्यकालको रूपमा रहनुभयो, तपाईँले स्वयं 15 महिनामा किन गर्नु भएन भन्ने प्रश्न त उठ्ला नि त।
मजाले हामीले उठाएको बेला बखतमा केही उठे पनि छ, त्यही बिचमा केही उठे पनि छ र केही कुरा त्योभन्दा पहिले हामीलाई परिराखेको समस्या के थियो त भन्दा यो विद्युत नियमन आयोग, विद्युत नियमन आयोगले महसुल निर्धारण गर्नुपर्ने थियो। त्यो बिचमा यहाँ केही विषय यस्तो थियो, पहिले विद्युत यो कोर्टमा गयो, कोर्टमा जति बेला विद्युत नियमन आयोग बन्यो, विद्युत नियमन आयोग त बन्यो तर गठन भएन आयोग।
एकदम
कानुन बन्यो, कानुन त आयोगको एउटा फर्मेट तयार भयो, आयोगको एउटा संरचना निर्माण भयो, तर ठ्याक्कै आयोग गठन हुन सकेन। अब त्यो परिस्थितिमा विद्युत महसुल निर्धारण कसले गर्ने हो त भन्दाखेरि विद्युत नियमन आयोगले गर्ने हो।
प्रक्रियागत हिसाबले जान्छ।
प्रक्रियागत हिसाबले विद्युत प्राधिकरणले त्यो महसुल निर्धारण गर्न सक्दैन थियो। त्यो बिचमा विद्युत महसुल जो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विवाद भइराखेको थियो, त्यो बारेमा विद्युत नियमन आयोगको एउटा निष्कर्ष आउन जरुरी थियो र हामीले त्यो बिचमा धेरै राउन्ड विद्युत प्राधिकरण विद्युत नियमन आयोगसँग म आफैले 4-5 राउन्ड चाहिँ छलफल गरेँ। स्वयं प्रधानमन्त्रीज्यू सहित हामी 4-5 राउन्ड चाहिँ उहाँहरू सहितको पनि छलफल भयो। उहाँहरू सबै सहितको छलफल भइसकेपछि उहाँहरूले त्यो निष्कर्ष अन्तिममा उहाँहरूले निष्कर्ष दिनुभयो। उहाँहरूको निष्कर्ष आइसकेपछि त हामीले एकदम प्रष्ट रूपमा भनेका छौँ, जुन विषय अदालतमा चाहिँ अहिले विचाराधीन छ, अदालतमा विचाराधीन भएको
अदालतले एउटा हिसाबले उठाउनु भन्ने निर्देशन नै दिएको छ, आदेश दिएको छ।
मैले भने अदालतमा विचाराधीन रहेको विषयमा अदालतको निर्णयअनुसार हुने र बाँकी चाहिँ सबै उठाउने। त्यहाँ 3 खण्डको थियो, 3 खण्डमध्ये 2 खण्डको उठाउने तत्काल र 1 खण्डको अदालतको निर्णय आए अनुसार हुने गरी बकाइदा साथ हामीले निर्णय गरेर त्यो प्रक्रिया अन्तिममा हामी सुरु गरेका थियौँ। किनकि हामीलाई विद्युत नियमन आयोग जो अटोनोमस संस्था छ, अटोनोमस संस्थाको निर्णय नै अन्तिम अवस्थातिर आइपुग्यो। तर त्यो विद्युत नियमन आयोगसँग त्यो निर्णय छिटोभन्दा छिटो गरिदिनको लागि औपचारिक अनौपचारिक रूपमा दर्जनौँ छलफलहरू भयो होला हाम्रा।
अहिलेका प्रधानमन्त्रीले सार्वजनिक फोरममै संसदमै तपाईँहरूकै अगाडि भनेका विषय पनि यो उद्योगीसँग बार्गेनिङको काम चाहिँ अघिल्लो सरकारले गर्यो।
गलत।
कता कता उहाँहरूले दलाली गर्नुभयो कि भन्ने कोणबाट पनि उहाँले चाहिँ पैसा असुल गर्न दलाली गर्नुभयो कि भन्ने कोणबाट पनि उहाँले टिप्पणी गर्नुभएको थियो। त्यो विषयलाई के मान्ने आमले बुझ्दाखेरि, किनकि आमले त प्रश्न हेरिराखेका हुन्छ।
फुलको आँखामा फुलै संसार भन्छन् नि, काँडाको आँखामा काँडै संसार पनि भन्छन्। अब उहाँहरू जे गरिराख्नु भएको छ त्यही कुरा यहाँ भने। मैले त अघि किन विद्युत प्राधिकरण अनिर्णित हुनुपर्ने परिस्थिति त्यसभन्दा अगाडि थियो, अहिले छैन। विद्युत नियमन आयोगले जो निर्णय दिनुपर्ने थियो महसुल सम्बन्धी निर्णय, त्यो विद्युत महसुल निर्धारण आयोगको निर्णय आइसकेको थिएन। कोर्टले पनि के भनेको थियो भने अहिले विद्युत महसुल निर्धारण आयोग त्यहाँ भइराखेको कारणले विद्युत महसुल निर्धारण आयोगले नै यो विषयमा निर्णय लिनुपर्ने भन्ने लाइनमा कोर्टको चाहिँ फैसला आइराखेको थियो। त्यसपछि हामीले धेरै पटक विद्युत नियमन आयोगसँग हामीले यो सम्बन्धी छिटोभन्दा छिटो तपाईँहरूको राय पठाइदिनु पर्यो, छिटोभन्दा छिटो राय पठाइदिनु पर्यो। विद्युत प्राधिकरणले लिखित रूपमा कतिपटक अनुरोध गरेको छ। मन्त्रालयबाटै मैले 2-3 पटक चाहिँ मन्त्रालयबाटै हामीले त्यसको सहजीकरणको निम्ति भनेर विद्युत प्राधिकरणको आग्रहलाई हेरेर अब त्यसपछि
यसरी बुझौँ न, यसमा यसरी बुझौँ, जस्तो तत्कालीन नियमन आयोगले, तत्कालीन नियमन आयोगको नेतृत्वले चाहिँ यसमा असहयोग गर्यो, तपाईँहरूलाई असहयोग गर्दाखेरि समस्या यो लामो समय लिङ्गरिङ भयो।
असहयोग पनि भन्दिनँ म, तर उहाँहरूको निर्णय प्रक्रियामा ढिलाइ, म शब्द तपाईँको भयो, असहयोग पनि तपाईँको भयो शब्द, मैले त्यो उहाँहरूको निर्णयमा ढिलाइ भयो, यो त साँचो कुरा हो। किनकि विद्युत प्राधिकरणले 3-4 पटक पत्राचार गर्यो, त्यसलाई सहजीकरण गर्नको लागि मैले मन्त्रालयबाटै 2-3 पटक पत्राचार गऱ्यौँ। हामीले औपचारिक अनौपचारिक हामी मन्त्रालयमा धेरै राउन्ड छलफल गरेका छौँ। प्रधानमन्त्री कार्यालयमा नै हामी सिँगै विद्युत नियमन आयोगको टिमसहित हामीले पटक पटक छलफल गरेका छौँ।
त त्यसकारण त्यो छलफलमा तत्कालीन उद्योग मन्त्री पनि सहभागी हुनुहुन्थ्यो, अर्थमन्त्री पनि सहभागी हुनुहुन्थ्यो, प्रकाश रञ्जी पनि हुनुहुन्थ्यो। अनि अझ एकपटक चाहिँ त्यति बेला रक्षा मन्त्री उप प्रधानमन्त्रीजी पूर्णबहादुरजी पनि सहभागी हुनुहुन्थ्यो। हामी धेरै राउन्ड यस्ता छलफलहरू गऱ्यौँ र अझ एकपटक अब यो धेरै राउन्ड छलफल गरिसकेपछि अन्तिम समयतिर आएर उहाँहरूले त्यो आफ्नो राय दिनुभयो, फेरि निर्णय दिनुभयो र त्यो निर्णय उहाँहरूको आइसकेपछि हामी अगाडि बढिहाल्यौँ।
यसलाई हेर्दाखेरि जस्तो तपाईँ 15 महिना सरकारमा रहिरहँदा विभागीय मन्त्रीको रूपमा रहँदाखेरि एउटा निर्णय टुङ्ग्याउन पनि यत्रो समय लाग्छ भने यो मुलुक कसरी जाला भन्ने आम प्रश्न हुन्छ, तपाईँमाथि पनि प्रश्न आउँछ, यसलाई कसरी टुङ्ग्याउने?
तर यो पनि एउटा प्रश्न त होइन, मेरो प्रश्न किन कुरा गर्दै हुनुहुन्छ? म यति भन्दैछु, एउटा अटोनोमस संस्थाको विद्युत नियमन आयोगको निर्णयको पर्खाइमा बस्यो भनेर भन्दैछु म, अनि त्यसमा चाहिँ म त्यसको जवाफ कसरी दिन सक्छु?
तपाईँ मन्त्रीको रूपमा रहँदाखेरि तपाईँको कार्यकालको आम रूपबाट पनि एउटा समीक्षा टिप्पणी हुने कुरो भइहाल्यो। तपाईँ निक्लँदै गर्दाखेरि एउटा अनलाइनमा ब्यानर न्युज बनेको थियो, शक्ति बस्नेत आए गए तर कसैले पत्तो पाएन, तपाईँले शपथ लिनुभयो बाहिरिनुभयो भनेर पनि त्यहाँ आरोप लागिएको थियो। त्यो टिप्पणीलाई के मान्न मिल्छ?
होइन, यहाँ टिप्पणी गर्ने मान्छेहरू का एउटै हुँदैनन्। तपाईँले कुन चाहिँ टिप्पणी पक्ड्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँको सोच्ने तरिकामा भर पर्ने कुरा पनि हो। बजारमा धेरै प्रकृतिका टिप्पणीहरू हुन्छन्। तपाईँले आजका दिन धेरै ठाउँ प्रश्नहरू उठिराखेका छन्। तपाईँहरू कुनै इपानको एकजना मान्छेसँग हेर्नुहोस्, मन्त्रालयले अनुचित ढङ्गका चाहिँ छलफलहरू गर्यो कि गरेन, तपाईँ त्यहाँ गएर समाज गर्न सक्नुहुन्छ,
होइन, त्यो विषय बाहिर आएको विषय छ, त्यो विषयमा छलफल गरौँला।
गरौँ न। त्यसपछि गएर तपाईँले कसको पालामा भएको यो नेपाल भारत
विद्युत सम्झौता, व्यापार सम्झौता,
दीर्घकालीन व्यापार सम्झौताको कुरा, अनि त्यसमा चाहिँ ऊर्जा मन्त्रालयको भूमिका के हुँदैन? छैन। अनि तपाईँले यसलाई चाहिँ अनदेखा गरेर अनि त कसैले भने आधारमा चाहिँ त्यो कुरालाई प्राथमिकताका साथ महत्त्वका साथ तपाईँ उठान गर्नुहुन्छ। यो त तपाईँको पनि कुरा हो, तपाईँको कुरा पनि हो, होइन?
मैले यो किन सोध्दैछु भने
तपाईँ किन सोध्दै हुनुहुन्छ भन्ने कुरामा कसै कहीँ लेख्यो होला, कुनै एउटा अनलाइनले चाहिँ लेख्यो होला, अर्को अनलाइनले अर्को लेख्यो होला, अर्को अनलाइनले अर्को लेख्यो होला, तर तपाईँले कुन चाहिँ पक्ड्नुभयो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ दृष्टिकोणमा पनि भर पर्छ। फेरि तपाईँले चाहिँ अब त्यो मध्येमा
होइन, यो तपाईँका निम्ति पनि अवसर हो। आमले हेर्दै गर्दाखेरि चाहिँ शक्ति बस्नेतमाथि यसरी प्रश्न उठेको विषय उहाँले चाहिँ जवाफ दिनुभएको छ भनेर
ठिकै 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 हो। ल तपाईँलाई म यही भन्नु छु नि म। त्यसपछि गएर तपाईँले बङ्गलादेशसँगको यो त अहिले पछिल्लो सरकारको पालामा त सिग्नेचर गरिएको कुरा मात्र न हो, त्यो पनि पहिले नै यहाँ चाहिँ सही गर्ने भनेर सार्वजनिक गर्ने भनेर मिति नै तय पनि भइसकेको थियो। बङ्गलादेशमा त्यति नै बेला राजनीतिक अलि एउटा असहज परिस्थिति भए हुनाले त्यो अलिकति पछाडि सरेको। अब यो यो त्रिपक्षीय व्यापार सम्बन्धको बारेमा यो कुराकानी पनि भएको छन्।
जस हामीले त्यसलाई चाहिँ नकार्दैनौँ कि तपाईँहरूको समयमा एउटा खालको पहल भएकै हो।
तपाईँले अब विद्युतको कुरा गर्नुहुन्छ भने 10 मेगावाटसम्म को लागि पिपिएमको निम्ति लाइनमा बस्नु नपर्ने हामीले निर्णय गरिदिएका छौँ। त्यति बेला 10 मेगावाटको लागि एनर्जी मिक्सको लागि भनेर त्यति बेला देशैभरि एउटा सन्तुलित ढङ्गले हुने गरेर सोलरको पनि हामीले करिब 1000 मेगावाटको सोलरको लागि हामीले विज्ञापन गरेका, प्रतिस्पर्धात्मक ढङ्गले जाने गरी विज्ञापन पनि गरेका थियौँ। अब त्यो भलै त्यो विज्ञापन पहिले नै गरिएको थियो, अब त्यसपछि सेलेक्सन पछाडि भएको छ।
मैले यो विषय खास किन जोडेको भने तपाईँ राष्ट्रिय छवि बनाउनु भएको एउटा नेता त हुनुहुन्छ नै, सँगसँगै तपाईँसँग जिल्लागत क्षेत्रगत दायित्व पनि छ। मैले यो विषय चाहिँ खास उठान गर्नुको कारण चाहिँ जस्तो तपाईँकै क्षेत्रको एकजना नेता हुनुहुन्छ मायाप्रसाद शर्मा, उहाँले यो बैठकमै उठाएको विषय मैले कोट गरिरहेको थिएँ, मन्त्रीलाई मैले आफैले चिन्ने स्थिति भएन भनेर।
अब यो कुराको पनि कुनै उत्तर हुन्छ, यस कुराको पनि कुनै उत्तर हुन्छ भने
तपाईँ जिल्लालाई भुल्नुभयो भन्ने चाहिँ प्रश्न मैले यहाँबाट जोड्न खोजेको।
जिल्लाको तपाईँ जिल्लामा गएर यो कुनै एउटा व्यक्तिको टिप्पणीबाट धारणा बनाउने कुरा भन्दा पनि तपाईँ जिल्लामा जानुहोस्, जाजरकोटमा गएर एउटा रिसर्च गर्नुहोस्। हामी अब त्यहाँबाट प्रतिनिधित्व गर्नुभन्दा पहिलेको जिल्लाको अवस्था कहाँ थियो, पूर्वाधारको दृष्टिले, आर्थिक सामाजिक विकासको दृष्टिले, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, त तपाईँ सञ्चारको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, सडकको पूर्वाधारको क्षेत्रमा, कृषि विकासको क्षेत्रमा तपाईँ एउटा रिसर्च गर्नुहोस्। तपाईँ यदि तपाईँलाई त्यत्तिकै चिन्ता साथै यो कुरा उठाइराख्नु भएको हो भने म विनम्रतापूर्वक तपाईँलाई यति कुरा भन्छु, एउटा रिसर्च गर्नुहोस्।
होइन, हामीले पूर्वाधारको सन्दर्भमा एउटा खालको त फेरि फेरि हेरेकै छौँ। माओवादीको जस्तो त्यो क्षेत्र चाहिँ जनाधार अलि बलियो भएको क्षेत्रको रूपमा पनि मानिन्छ त्यताको क्षेत्रलाई। त्यो भइरहँदा तर पछिल्लो चरणमा तपाईँहरू एकपछि अर्को सांसद मन्त्री भइरहँदा यति प्रभावशाली नेताहरू त्यहाँका हुनुहुन्छ, त्यहाँको स्थिति त राजनीतिक माहौल चाहिँ त्यति माओवादी अनुकूल नबनिरहेको भनेर त भन्न त मिल्ला नि त फेरि
बन्छ पक्नुहोस्, हेर्नु न, हेर्दै जानुहोस्, त्यो माओवादीमय नै हुन्छ, माओवादीमय हुन्छ, माओवादीमय हुँदै गइराखेको छ, फेरि माओवादीमय हुँदै गइराखेको छ, माओवादीमय हुन्छ।
84मा
यो कुरा म तपाईँ चाहिँ ढुक्क हुनुभयो हुन्छ।
यो मैले किन चिन्तित
अब किन म तपाईँलाई फेरि एकपटक म दोहोऱ्याएर भन्छु, म फेरि एकपटक भन्छु, नेपालमा विकासको कुरा हुन थालेको, सामान्य विकासका कुरा हुन थालेको त सयौँ वर्ष नै भइसक्यो, 100 वर्षभन्दा धेरै नै बढी नै भइसक्यो। योजनाबद्ध विकासकै कुरा पनि सुरु भएको 70 वर्ष पुग्न थालिसक्यो।
महेन्द्रकालीन समयमा भएको स्थिति देखिन्छ।
70 वर्ष हुन 13 सालमा नै जब योजनाबद्ध विकासको कुरा सुरु हुन थाल्यो, 62-63सम्म तपाईँले जाजरकोटकै मात्र स्थिति हेर्नुभयो भने देशका पिछडिएका 9 जिल्लामध्ये सूचीकृत भएको थियो। सदरमुकाममा मुस्किलले, छेउमा भएको सदरमुकाममा मुस्किलले चाहिँ कच्ची सडक पुगेको स्थिति। सदरमुकामको भित्र माइक्रो हाइड्रोले बत्ती बाल्नुपर्ने खालको स्थिति थियो केही घरमा, त्यो पनि यस्ता स्थितिहरू थिए।
केही घर मात्रै,
अब त्योबाट अहिले आइपुग्दा हामीले पूर्वाधारमा एउटा क्रान्ति भएको छ भन्दा त्यो अतिशयोक्ति हुँदैन। त त्यस कारण तपाईँले त यो पछिल्लो 12, 15, 20 वर्षमा जे कामहरू भए
त्यसको लिड चाहिँ माओवादीले गरेको छ।
एक्ज्याक्टली यो हो माओवादीले नेतृत्व गरिरहेको छ।
मैले यो चिन्ता चाहिँ किन जाहेर गरेको भने धेरै प्रभावशाली नेताहरूको आधार क्षेत्र चाहिँ गुम्दै गएको जस्तो देखिन्छ। तपाईँको पनि हेर्दाखेरि कता कता त्यो समस्या बन्दै गएको त होइन भनेर मैले हजुरलाई जोडेको।
माओवादी होइन, तपाईँलाई त्यो चिन्ता मुक्त हुनुहोस्, माओवादीमय बन्दै गएको छ।
तपाईँ राष्ट्रिय राजनीतिको पनि एउटा प्रभावशाली नेता हुनुहुन्छ, तपाईँसँग राष्ट्रिय राजनीतिको विषयमा चर्चा गरिन भने यो कार्यक्रमै अपुरो हुन्छ। राष्ट्रिय राजनीति चाहिँ कता जाँदैछ, कस्तो छ स्थिति चाहिँ?
अब प्रवृत्तिगत दृष्टिले हेर्दाखेरि तिनवटामा राजनीतिक प्रवृत्तिहरू देख्छु। अब एउटा यो व्यवस्थालाई नै समस्या देख्नेहरू छन् र यो व्यवस्थालाई उल्टाउनुपर्छ भनेर गतिविधिहरू गरि नै राखिराखेका छन्।
सबभन्दा बढी जोखिम तपाईँहरूलाई छ।
यो कसलाई जोखिम छ भन्ने कुरा भन्दा पनि यो व्यवस्थाका विरुद्ध हुने गतिविधिहरू भनेको त्यो राष्ट्रको हितमा छ, किनकि त्यो व्यवस्था आजको राष्ट्रिय आवश्यकता हो भन्ने महसुस गरेर नै यो व्यवस्था स्थापित गरिएको हो।
होइन, मैले जोडेको यो व्यवस्था त तपाईँहरूको कारण आएको हिसाबले मैले जोखिम तपाईँहरूलाई बढी भने।
त त्यस कारण त्यो कुरा छन्, म त्यो कुरा भन्दैछु म। त एउटा प्रवृत्ति छ यो व्यवस्था नै समस्या हो र यो व्यवस्था नै उल्टाउनु पर्दछ भनेर लागि नै राखिरहेका छन्।
त्यो राजावादी शक्ति
अर्को राजवादी शक्तिहरू त्यसमा लागि नै राखिराखेका छन्।
कि अहिलेको सत्ताधारी त होइन यो विषय,
अब दोस्रो प्रवृत्तिको रूपमा म सत्ताधारीहरूलाई म दोस्रो प्रवृत्तिमा राख्छु। सत्ताधारीहरूले अहिले नै यो व्यवस्था उल्टाउने कुरा गरिदिइराखेका छैनन्, तर यो व्यवस्थाका प्रगतिशील मूल्यहरू जे हुन्, यसका सकारात्मक मूल्यहरू, सकारात्मक जनपक्षीय प्रगतिशील मूल्यहरू जे हुन् त्यसलाई निष्प्रभावी बनाउने कुरा कोसिसमा लागिराखेका छन् सत्ताधारीहरू।
समानुपातिक समावेशीदेखि लिएर विभिन्न विषय
सत्ताधारीहरूको गन्तव्य त पनि त्यतै त्यतै जस्तो लाग्छ, तर त्यो अलि लामो घुमाउरो यात्रा भयो त्यो सत्ताधारी
अलि जिउरो नचबाई भन्दाखेरि 47तिर उहाँहरू बिउताउन चाहनुहुन्छ, अर्को शक्ति चाहिँ पञ्चायत ल्याउन चाहन्छ।
उहाँहरू फर्कन, तर अहिले नै पञ्चायत यसरी पनि भन्न सक्नुहुन्छ तपाईँ। एउटा शक्तिले पञ्चायत ल्याउन चाहन्छ, एउटा शक्तिले 47 सालको सारभूत रूपमा 47 साल वरिपरि पुग्न चाहन्छ। यो दोस्रो प्रवृत्ति हो। अब तेस्रो कुरा, अहिले यो जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, यसलाई समाजवाद उन्मुख पनि भनिएको छ, यसको रक्षा गर्नु, यो परिस्थितिमा यसलाई रक्षा गर्ने र यसको प्रभावकारी कार्यान्वयन गर्ने, यसका प्रगतिशील जो मूल्यहरू छन् नि, यसका चाहिँ जो जनपक्षीय मूल्यहरू छन्, सबै जनपक्षीय मात्रै छैनन् फेरि यो व्यवस्थाभित्र अलिअलि यो सम्झौताको उपज पनि हो त त्यसका पनि हो।
सबै मिलिजुली गरे अब विषय पनि भयो।
त त्यस कारण यसका जति जनपक्षीय मूल्यहरू छन्, यसका जति प्रगतिशील मूल्यहरू छन्, त्यसको सही ढङ्गले कार्यान्वयन हुन सक्यो भने यसले मुलुकलाई समाजवादको एउटा आधार तयार गर्छ, सामाजिक न्यायको प्रवर्धन हुन्छ त्यति बेला र मुलुकलाई समृद्धिको बाटोमा डोर्याउँछ।
यो समग्रमा हजुरले जसरी केलाउनु भयो यसमा हेर्दाखेरि यसको रक्षात्मक बलियो गरी उभिने शक्ति भनेको माओवादी हो। तर माओवादी आफै रक्षात्मक स्थितिमा पुगिरहँदाखेरि यो रहला?
सही हो। माओवादी अलिकति कमजोर भयो, विभिन्न कारणले कमजोर भयो, विभिन्न कारणले माओवादी कमजोर भयो अलिकति, त्यो त साँचो हो नि त, साँचो नानी म भन्दैछु त नि, विभिन्न कारणले 64को अनुपातमा हेर्दाखेरि त माओवादी केही कमजोर त भएकै भयो त।
जनताको बिचमा गरेको हेर्दाखेरि तपाईँहरू आफै बिग्रेको भन्ने पनि छ फेरि।
अहिले त तेस्रो पार्टी छ, यो त कमजोर भएकै हो, यो त तथ्य हो नि त, यो तथ्य त
धन्न धन्न चौथो स्थितिमा पनि पुगेको थियो।
तथ्य हो, यो तथ्य हो। यो कुरो माओवादीले मात्र होइन। अब तर अर्को कुरा के भयो भने माओवादी कमजोर हुँदा राष्ट्र कमजोर हुँदो रहेछ, माओवादी कमजोर हुँदा व्यवस्था कमजोर हुँदो रहेछ, माओवादी कमजोर हुँदा अन्तत जनताका अधिकारहरू सीमित हुँदा रहेछन् र जनता नै निरीह र कमजोर हुने स्थिति चाहिँ सृजना हुँदो रहेछ। यो कुरो माओवादीले त बोध गर्यो, माओवादीले मात्र होइन, अब आम जनताले यो कुरा बोध गर्दै गइराखेको छ, महसुस गर्दै गइराखेको छ। त्यसकारण अब फेरि माओवादी बलियो हुँदैछ। अब माओवादी बलियो हुने क्रमसँगै राष्ट्र बलियो हुन्छ, जनता बलियो हुन्छ।
यो भनेको तपाईँहरूले जस्तो अभियानका क्रममा बुझेको विषय हो कि तपाईँहरूले पार्टीगत दलगत स्वार्थगत हिसाबले भनेको विषय हो? यो
यो अभियानको क्रममा पनि हो भने त्यो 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 हेरेर पनि हो। म मेरै जिल्लाको पनि अघि मैले भनिरहेको छु नि तपाईँलाई, फेरि माओवादी बन्दैछ भनेर भनेको छु मैले चाहिँ। म गाउँ जिल्लाको अवस्था पनि हेरिरहेको छु मैले। त्यति मात्र होइन, हामीले पछिल्लो उपनिर्वाचन पनि हेऱ्यौँ। त्यो एउटा दृष्टान्त त उपनिर्वाचन पनि हो, सम्पूर्ण होइन, एउटा हो, उपनिर्वाचन हो। मान्छेलाई के लाग्थ्यो भने माओवादी काङ्ग्रेस र एमालेकोसँग गठबन्धन नगरिकन यो पत्ता साफ हुन्छ, टिक्न सक्दैन भन्ने मान्छेको बुझाइ थिए।
एक्लै टिक्न सक्दैन,
तर यो उपनिर्वाचनमा त कतिपय ठाउँमा काङ्ग्रेस र एमाले गठबन्धन गरेर आए
त्यो भाष्य तोडियो भनौँ एउटा हिसाबले।
त्यो स्थिति। तर रिजल्ट जे जस्तो आयो, यो हाम्रो केवल मनोगत कल्पना र मनोगत हाम्रो चाहिँ भनाइ होइन, यो तथ्यमा आधारित छ भन्ने कुरा त्यसले पनि चाहिँ प्रमाणित गर्छ। युवा विद्यार्थीहरूको बिचमा एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो पनि भन्न सकिने खालको थियो सोधीको निर्वाचन। 25 जिल्लामा नेवी सङ्घ र एमाले समर्थित अखिल गठबन्धन गरेर अखिल क्रान्तिकारी विरुद्ध लडे 25 जिल्लामा, हामीसँग त्यो तथ्याङ्क छ। तर यो सबैका बावजुद
तीन शक्ति बराबर जस्तो पनि देखियो,
त्रिपक्षीय प्रतिस्पर्धाको स्थिति जो बन्यो युवा विद्यार्थीहरूको बिचको एउटा मिनी जनमत सङ्ग्रहको जस्तो स्थिति थियो। यसले पनि के के एउटा प्रमाणित गर्दछ त भने अब माओवादी कमजोर हुँदा देश कमजोर हुँदो रहेछ, जनता कमजोर हुँदो रहेछन्, व्यवस्था कमजोर माथि प्रश्न उठ्दो रहेछ र त्यसकारण यो व्यवस्थाको रक्षाको लागि, राष्ट्रलाई बलियो बनाउनको लागि यो जनताले सङ्घर्ष गरेर प्राप्त गरेका जो जनपक्षीय उपलब्धिहरू अथवा एजेन्डाहरू छन् तिनको रक्षा र कार्यान्वयनको लागि माओवादी बलियो हुनुपर्दो रहेछ भन्ने कुरा जनताले बोध गरिराखेको छ।
एजेन्डाहरू छन्। हामीले राष्ट्रिय राजनीतिको विषयमा चर्चा गर्दै गर्दाखेरि थोरै हामी अन्यत्रतिर पनि लाग्यौँ।
त्यसकारण माओवादी अब
जस्तो तपाईँहरूले दिनदिनै सरकार ढल्छ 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 भनिरहनुहुन्छ, यो खास बुझेर भन्नुहुन्छ कि स्वतः हिसाबले भन्नुहुन्छ कि सरकारलाई तर्साएको कि यो के हो? हामीले अलिकति प्रश्न उठाएको विषय छ।
हामीले एउटा कुरा बुझेर भनिरहेका छौँ, सरकार ढल्छ सरकारकै कर्मको कारणले ढल्छ भनिरहेका छौँ हामी। किनभने
तपाईँहरूले खुट्टा उचालेर झल्ने कि अरू कारणले ढल्ने?
होइन होइन होइन, सरकार सरकारकै कारणले कर्मको कारणले ढल्छ भनिरहेका छौँ नि त हामी। यो कुरा नबुझेर पनि होइन, यो हाम्रो कारणले पनि होइन, तर बाटो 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 त्यतै हिँडिराखेको छ, बाटो त्यतै हिँडिराखेको छ।
भनेको महिनौ भइसक्यो, सरकारले 10 महिना कार्यकाल पुरा गरिसक्यो।
दुई पार्टीलाई एक ठाउँमा जोड्ने केमिकल भनेको त त्यो राष्ट्रिय हितका एजेन्डाहरू हुन्छन्, जनताका जनहितका एजेन्डाहरू नै दलहरूलाई एक ठाउँमा जोड्ने केमिकल हुन्छन्। तर अहिले के भइराखेको छ भने यो पहिलो दोस्रो पार्टी मिलेर बनाएको सरकारले कसले राज्य स्रोतको अधिकतम दोहन गर्ने, कसले उपयोग गर्ने कुरामा उहाँहरूको बिचमा होड छ, ठुलो प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धाको जुन बाटो हिँडिराख्नु भएको छ त्यसले उहाँहरूलाई अझ एकताबद्ध गरेर लाने त हामीले स्थिति पनि देखिरहेका छैनौँ। त्यो दृष्टिले हेर्दाखेरि पनि किनभने जुन बाटो उहाँहरू हिँडिराख्नु भएको छ नि त्यो बाटो न सरकारको औचित्यलाई साबित गर्ने बाटो हो, त्यो बाटोबाट हिँडेर उहाँहरूले सरकारको औचित्य पनि साबित गर्न सक्नुहुन्न जनताको बिचमा।
उहाँहरूको बिचको सहकार्यलाई पनि दिगो बनाउन सक्नुहुन्न।
यसमा मैले
अब यो दुइटै कारणले गर्दा यो सरकारकै कारणले ढल्छ भन्नुको अर्थ पनि यो हो।
प्रश्न जोडेको चाहिँ तपाईँहरूले बेला बखत भन्नुहुन्छ अब हामी जनताको बिचमा जान्छौँ, यो सरकार चलिरहनु हाम्रा लागि फाइदाजनक छ देशको निम्ति चाहिँ, किनकि जनताले विकल्प खोज्ने स्थिति हुन्छ भनेर पनि भन्नुहुन्छ। फेरि होइन सरकार ढल्छ अब हामी नै सपोर्ट गर्न जानुपर्ने स्थिति पनि हुन्छ। काङ्ग्रेसलाई प्रचण्डजीले भन्नुभएको छ, देउवालाई एमाले नरहे चिन्ता नमान्नुहोस्, हामीले सहयोग गर्छौँ। यो किन भनेको, यो आमलाई जनतालाई यो भ्रमित किन पारेको?
नै कसरी होइन होइन, हाम्रो एकदम प्रष्ट कुरा छ त। कुरा हाम्रो प्रष्ट के छ त भन्दाखेरि कतिपयले हामीलाई के भन्ने गर्नुहुन्छ भन्दाखेरि होइन तपाईँहरू पनि सरकारमा नजाने, काङ्ग्रेस र एमाले पनि दुई ठाउँमा बसेपछि त संसद त विघटन हुनुको विकल्प के हुन्छ र भनेर कतिपयले प्रश्न गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ तपाईँ जस्तै साथीहरूले। अनि हामी त्यो बेला भन्छौँ अब त्यो बेला त हामी अब संसद विघटन नहुन दिने कस्टमर र संसदको रक्षा गर्ने कस्टमर त हामी समर्थन गरिदिइहाल्छौँ नि।
आरोपितले च्याखे थापेको पनि भन्छन्।
नै त्यसलाई व्याख्या अरू तरिकाले गर्छन्, त्यो अर्को कुरा भयो। तर हामी यो व्यवस्थाको रक्षा गर्ने कस्टमा सरकार बाहिर बसेर समर्थन गरिदिनु पर्ने हो र सरकारमा सहभागी हुनुपर्ने हो भने गरिदिन्छौँ हामी। यो सन्दर्भवश भन्ने गरेका कुरा हुन्।
अलि
हामीले अहिले खुट्टो उचालिराखेका छैनौँ क्या हामी यो
अहिले सफा रूपले बुझौँ न, तपाईँहरू कता जाँदै हुनुहुन्छ, अहिलेको तपाईँहरूको बाटो चाहिँ कता हो, अलिकति आमले बुझ्ने गरी
हामी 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 एकदम अहिले हामी जनतालाई सुसूचित गरिराखेका छौँ। हामीले हाम्रो पार्टी पङ्क्तिलाई जागरुक बनाइराखेका, सक्रिय बनाइराखेका छौँ, सङ्गठित गरिराखेका, अझ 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 हाम्रा सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाइराखेका छौँ। जनता र पार्टी बिचको हिजो अलिकति ग्याप जस्तो जो बन्न पुगिराखेको थियो त्यसलाई फिल गर्ने काममा हामी लागिराखेका छौँ। हामी राष्ट्रका जनताका जेन्युन एजेन्डाहरूलाई हामी सेट गर्ने, अझ एजेन्डाहरू सेट गर्ने, त्यसलाई व्यवस्थित गर्ने, समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा मेहनत गर्ने, त्यो मेहनत जनतासँग एकाकार भएर गर्ने, उहाँहरू सँगै भएर छलफल र संवादकै बिचबाट गर्ने त्यो प्रक्रियामा छौँ हामी। र त्यस कारणले अहिले हाम्रो प्राथमिकता जनताको बिचमा जाने र जनतासँगको संवाद गर्ने, जनतासँग अन्तर्क्रिया गर्ने, यो कुरा त हाम्रो मुख्य कुरा छँदैछ।
हामीले
सङ्गठन कामहरूको गतिविधिहरूलाई बढाउने यो कुरा प्रमुख।
सतहमा देख्दाखेरि तपाईँहरू एकपछि अर्को अभियानमा हुनुहुन्छ जनतासँग जोडिने गरी।
दोस्रो पार्लियामेन्टबाट पनि हामी पार्लियामेन्टमा पनि छौँ। पार्लियामेन्टबाट पनि हामी जनताका एजेन्डाहरू, राष्ट्रका राष्ट्रिय हितका पक्षमा एजेन्डाहरूलाई संसदबाट पनि हामी सशक्त ढङ्गले उठान गर्ने, अब त्यो कुरामा पनि हामी लागि नै राखेका छौँ। जहाँसम्म सरकार तपाईँले अघि भनिराख्नु भएको छ, सरकार हाम्रो अहिले प्राथमिकता बनिराखेको छैन।
ल जनतासँग जाने विषय ल प्राथमिकतामा पर्यो मानौँ, तपाईँहरू आफै फेरिनु भएको स्थिति छ, तपाईँहरू सुकिला मुकिला हुनुभएको छ। हिजो तपाईँहरूको शब्दलाई सापट्टि लिँदा जनतासँग जाँदाखेरि साक्षात्कार गर्दाखेरि गन्ध त फरक आउला नि, फेरि सहनुहुन्छ?
अलिअलि होइन, अलिअलि हामी अलि बढी सुकिला भएको छौँ, जनता पनि सुकिला बनाउँदै लगिराखेकै छौँ, जनता पनि सुकिलै हुँदै गइराखेको छ। अनि गाउँ गाउँमा हिजो हिँड्नु पर्थ्यो, हिजो बोक्नुपर्ने कुरा आज ट्र्याक्टरले लगिदिने गरिराखेको छ गाउँ टोलसम्ममा। हिजो उकालो ओह्रालोहरू चाहिँ धेरै हिँड्नुपर्ने ठाउँमा आज यसो गाडी चाहिँ पुग्ने गरिराखेको छ गाउँ गाउँमा।
त्यही भएर जनता पनि सुकिला मुकिला छन्, हामी पनि सुकिला मुकिला हुँदैछौँ भन्नु खोज्या।
अलिअलि नाइ नाइ नाइ, त्यो भने यो भने विकास भने त अलिअलि सुकिला जनताको जीवनमा परिवर्तन आउने कुरा नै हो नि।
आलोचकले वर्ग रूपान्तरण भयो भन्ने हिसाबले भन्दाखेरि मैले सोधेँ।
नाइ नाइ, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु कि म यो कुरा, मेरो कुरा अलिक कम्प्लिट हुन दिनु न। विकास भनेको, विकासको अर्थ सार्थकता, सार्थक अर्थ भनेको जनताको जीवनमा परिवर्तन आउने हो, जनताको जीवनमा परिवर्तन आउने हो। त तपाईँले यो कुरा पनि रिसर्च गर्न सक्नुहुन्छ, 20 वर्ष अगाडिको जनताको जीवन र आजको जनताको जीवनमा सायद तपाईँ तपाईँकै गाउँमा गएर स्याङ्जामै गएर हेर्नुभयो भनेपछि पनि यो कुरा अनुभूत गर्न सक्नुहुन्छ होला।
65 पछि यो अवधिलाई हेर्दाखेरि
65मा 65 र अहिलेलाई तपाईँले जनताको जीवनमा केही चेन्ज आएको छ कि छैन भन्ने कुरामा तपाईँ त्यो पनि हेर्न सक्नुहुन्छ होला, होइन? तपाईँले यो म जाजरकोटबाट हेर्दाखेरि जाजरकोटको 20 वर्ष अगाडिको जनजीवन र आजको जनजीवनमा म भिन्नतै पाउँछु। त त्यसपछि गएर तपाईँले जब हामीसँग भन्नुहुन्छ, हाम्रो पनि स्वाभाविक ढङ्गले हिजो हामी अलिक ग्रामीण इलाकातिर बढी केन्द्रित हुनुहुन्थ्यो, हामी जहाँ थियौँ त्यहाँबाट पनि अझ रिमोट इलाकातिर गयो हो नि।
हिजो आन्दोलनको क्रममा आन्दोलन त्यो कुरा मिल्दैन।
त्यतिखेरको लगाई खुवाइदेखि लिएर सबै कुरा अहिलेकोसँग मिल्दैन भन्न खोज्नु भयो।
त्यो परिस्थिति त कतिपय बेलामा क्यामोफ्लाजको कुरा पनि थियो, त्यति बेला पनि कहिले काहीँ सुटेड बुटेड भएर पनि हिँडिन्थ्यो, कहिले चाहिँ हाफ प्यान्ट लगाएर पनि हिँडिन्थ्यो, कहिले चाहिँ अरू लुङ्गी लगाएर पनि हिँड्नुपर्ने क्यामोफ्लाजको कुराहरू पनि थिए। त त्यसकारण यो अर्को कुरा हो।
अहिले त्यतातिर फर्किँदाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न भनेर पनि मैले सोधेँ तपाईँलाई।
एउटा कुरा हाम्रो होइन जनताको बिचमा जानलाई नि हामी त्यति बेलामा पनि सहर बजारतिर पनि बस्ने, गाउँतिर पनि बस्ने, अब त्यो एडप्टेसनको निम्ति हामीलाई धेरै गाह्रो हुँदैन थियो।
बानी फेरिएपछि असहज हुन्छ कि?
हामी कहिले सहर बजारभित्र बसेर काम गऱ्यौँ त्यति बेला पनि, कहिले गाउँमा बसेर काम गऱ्यौँ, कहिले अर्को ठाउँमा बसेर काम गऱ्यौँ। गाउँमा बस्न हामीले अलिकति एक ढङ्गले काम गऱ्यौँ, सहर बजारमा बसेर काम गर्नु पर्दाखेरि एक ढङ्गले अलिकति काम गऱ्यौँ त्यति बेलाको अवस्थामा पनि। त त्यस कारण अहिले पनि मुख्य कुरा त तपाईँ कसरी सोच्नुहुन्छ भन्ने कुरा ठुलो कुरा रहेछ। तपाईँ आफूलाई श्रमप्रति, तपाईँ श्रमिकलाई कसरी हेर्नुहुन्छ, तपाईँ श्रमप्रति कस्तो दृष्टिकोण अपनाउनुहुन्छ, श्रम गर्ने मान्छेलाई सम्मान गर्नुहुन्छ कि हुन्न, तपाईँको र श्रमलाई सम्मान गर्नुहुन्छ कि हुन्न, त्यो तपाईँको सोचमा र मुख्य धेरै अर्थ चाहिँ त्यहाँ राख्छ। जब तपाईँ श्रमलाई सम्मान गर्नुहुन्छ, श्रमिकलाई चाहिँ सम्मान गर्नुहुन्छ, जनताको सेवा गर्ने कुरालाई तपाईँ आफ्नो मुख्य उद्देश्य र ध्येय बनाउनुहुन्छ भने अब त्यति बेला जनताको बिचमा जाँदा छुट्टै आनन्द हुन्छ। त्यहाँ एडप्टेसनको गाह्रो हुने हुँदा होइन, त्यहाँ एडप्ट हुनलाई गाह्रो हुँदैन,
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
आनन्द आउँछ त्यहाँनिर जनताको बिचमा हुँदा।
तपाईँले भन्नुभयो हाम्रो समाजको संरचना एउटा हिसाबले बदलिएको छ। तपाईँहरू आएको 17-18 वर्षको अवधि छ। यो बिचमा जसरी बदलियो यसलाई हेर्दाखेरि त्यसको मुख्य शीर्षक रेमिटेन्स लगायतका शीर्षकहरू देखिन्छन्। यसले मुलुकलाई कति समयसम्म थेग्ला, कस्तो छ स्थिति चाहिँ नि त्यो?
त्यति मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र होइन, त्यो पनि एउटा हो। त्यतिले भएको भन्ने कुरा पनि म मान्न किन तयार छैन भने म तपाईँलाई एउटा मात्र मेरो
होइन, बजेटको स्केल बराबर नै रेमिटेन्सको आम्दानी छ सर।
होइन, त्यो कुरा पनि हो क्या, तर एउटा 1/3 कन्ट्रिब्युसन जिडिपीमा 1/3 कन्ट्रिब्युसन छ, अरू 28-29% कन्ट्रिब्युसन छ, यो कुरो त जाने मानेकै कुरा भयो। अब तपाईँलाई म एउटा कुरा भनौँ, मेरो टोल थियो सदरमुकाम नजिकै छ, सदरमुकाम नजिक हुँदाहुँदै पनि त्यो टोलबाट पहिलो स्नातक म हुँ कुनै बेला। अब तपाईँले यति भनेपछि बुझ्नुहुन्छ कि त्यो टोल मेरो टोल वरपर त्यति बेलाको मेरो वडाकै कुरा गर्दाखेरि पनि हुन्छ, ऊ बजारको नजिकै नजिकै छु र त्यति बेलाको फलाङ्गा गाविसकै।
त्यो बजारै हो, एउटा सदरमुकामै हो।
अब बाहिर आउने त्यहाँबाट हामी एक दुईजना दुई तिनजना मुस्किलले यसो कलेज सलेज पढ्नको लागि बाहिर आउने खालको स्थिति हुन्थ्यो। आजका दिन त्यो टोलबाट कहाँ आधा जसो युवाहरू त म यहीँ काठमाडौँमा भेट्छु, जब गरिराख्नु भएको छ,
त्यो माइग्रेट सही हो।
माइग्रेसन होइन, उहीँ हुनुहुन्छ, घर पनि चाहिँ छ, तर कोही सर्भिस गरिराख्नु भएको छ, कोही केही सर्भिस गरिराख्नु भएको छ, कोही केही जब गरिराख्नु भएको छ। हुँदा म युवाहरूको अहिले हेर्नुभयो भने करिब आधा सङ्ख्या म काठमाडौँमा मेरो भेटघाट हुन्छ,
खाडीतिर कति छन्?
सानो सङ्ख्या छ, त्यसको सानो सङ्ख्या छ, तर ठुलो सङ्ख्या यहाँ काठमाडौँतिर छ, त्यो युवाहरूको ठुलो सङ्ख्या। मैले अघि तपाईँले जीवन चेन्ज भएको छ भन्नु, मैले जनताको जीवन पनि चेन्ज भएको छ नि भने मैले यस मानेमा हो क्या। मैले अघि तपाईँलाई भन्दै थिएँ एउटा दृष्टान्त, त्यो टोलबाट त्यो वार्डमा पहिलो स्नातक हुँ म, जति बेला हामी एक दुईजना दुई तिनजना मुस्किलले चाहिँ त्यहाँबाट बाहिर हुन्थ्यौँ कलेज सलेज पढ्नको लागि।
तर अहिले सबै त्यहाँ चाहिँ धेरै युवाहरू छन्
अब अहिले मेरो टोलको आधा युवाहरूको आधा सङ्ख्या चाहिँ काठमाडौँमा छ भन्दाखेरि के समाजमा परिवर्तन नआएको, जनताको जीवनमा परिवर्तन नआएको?
होइन? आम रूपमा जस्तो खालको निराशा देखिन्छ, यो हिसाबले मैले चाहिँ हजुरलाई मैले प्रश्न सोधेको।
त त्यसमा एउटा भाष्य एउटा अर्को भाष्य चाहिँ त अर्को भाष्य त त्यो बन्ने कुरा चाहिँ त हुन्छ कि अब त्यो छैन भन्ने कुरा भएन मेरो। अब केही समस्या पनि छन्, यसको अर्थ सबै समस्या मुक्त भइसक्यो त यो त मैले भनिराखेकै छैन, अझ धेरै गर्नुपर्ने कुरा बाँकी छ। अब यो नहुनुको कारण त म अन्तिममा तपाईँलाई भन्छु, यो व्यवस्था अनुकूलको सबै अवस्थामा बदलाव आएको छैन, यो साँचो कुरा हो।
एकदम
अब त्यो पुरै पुरै अपेक्षित परिवर्तन भएको छैन, बदलिया उस्तै त कहाँ हो, उस्तै त मैले अघि मेरो टोलको एउटा कुरा गर्दैछु नि, त्यो त एउटा सानो स्याम्पलिङको कुरा भयो नि त।
व्यवस्था फेरि अवस्था चाहिँ उस्तै छ।
अब त्यो त उस्तै छ त भन्न मिलेन, चेन्ज त भएकै छ, अपेक्षित परिवर्तन भएको छैन भन्ने कुरा चाहिँ उपयुक्त होला क्या। यो अपेक्षित र आवश्यकीय मात्रामा परिवर्तन भइसकेको छैन हो छैन, यो कुरा उपयुक्त हो।
त्यो कसरी होला अन्तिममा?
त्यसपछि त्यसको निम्ति त्यसको कारण के हो भन्नुहुन्छ भने त्यसको पहिलो कारण चाहिँ यो व्यवस्थाको डिजाइनर भनौँ, इन्जिनियर भनौँ, माओवादी भयो। त यो व्यवस्था कार्यान्वयन गर्ने जिम्मेवारी अर्कैको हो क्या। नीति एउटाको भयो, नेतृत्व अर्कोको भयो। एउटा नीति र नेतृत्वको बिचको ग्याप र अन्तर्विरोध नै यो व्यवस्था र अवस्थाको अन्तर्विरोधको प्रमुख कारण हो। यसको समाधान के हो त भन्दा जसको नीति हो नेतृत्व उसैको हुन जरुरी छ। राष्ट्रको नेतृत्व माओवादीले गर्नुपर्ने आवश्यकता छ र जरुरी छ।
भनेपछि हामी 84सम्म त्यसको प्रश्नको जवाफ पाउँछौँ।
पहिलो कुरा यो पाउनु भयो एक। दोस्रो कुरा, अब यो प्रसङ्गमा यो जसको नीति हो उसकै नेतृत्व हुनुपर्ने ठाउँमा किन भएन भन्ने कुराका पछाडि माओवादी स्वयंले पनि कहीँ गल्ती गर्यो कि भन्ने कुरामा माओवादी आफै पनि समीक्षित हुनुपर्ने जरुरी छ। हामी त्यो समीक्षाको बाटोमा पनि हिँडिराखेका छौँ। जनतालाई पनि यो कुरा बुझाउनु पर्नेछ, नीति एउटाको नेतृत्व अर्कोको भएर देशको समस्या समाधान हुँदैन भनेर, जसको नीति उसैको नेतृत्व हुनुपर्दछ भनेर, जसको नीति हो र एउटा कुरा, दोस्रो कुरा जसको नीति हो उसैको नेतृत्व कायम गर्नको लागि स्वयं नेतृत्वकर्ता माओवादी पार्टी पनि अझ आफूलाई रूपान्तरित गरेर, अझ आफूलाई सबलीकृत गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हस्,
त्यो आत्मसमीक्षासहित हामी माओवादीलाई अगाडि बढाउन गइराखेका छौँ।
एकदमै असाध्यै महत्त्वपूर्ण समय हाम्रा दर्शकको बिचमा साझा गर्नुभयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
धन्यवाद छ, तपाईँले पनि यो अवसर प्रदान गर्नुभयो। ल, thank you.
दर्शकवृन्द, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन रहनेछन्। अर्को साता अर्को पात्र र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि सूत्र परिवारलाई बिदा दिनुहोला। नमस्कार।